नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म चौथो टिपमा छु। अहिले म धेरै टाढा छु, धर्मस्थलीतिर छु। यता टिप लिएर आएको थिएँ, यहाँबाट राम्रो 750 को टिप लाग्यो विशाल बजार, अनि यतैतिर छु है। ल, अनि आज मेरो फेरि फर्स्ट टिप गर्दा गर्दै फेरि गाडी एक्सिडेन्ट परेर सानो। ल साथी, मेरो गाडी चाहिँ बिहान हाने चाहिँ हो है, पुरै ड्याममा हानेको थिएँ होइन, अलिकति बढी चोट भने चाहिँ यहाँ छ होइन, यो यति हो होइन, यो कपडा धसेर गयो। यहाँ पनि पुरै कालो, यति पुरै कालै कालो लागेको थियो, यहाँ अझै छ है, नजिकबाट हेरेर देखिन्छ होइन, यति पुरै कालो लागेको थियो। अनि 2500 तिरायो, 4000 लिए भन्दै थियो। अब आफ्नो होइन होइन, अब मैले भनेर हुँदैन, उनीहरूलाई साउ र उसलाई कुरा गराइदिएर 2500 कुरो मिल्यो। खासै त्यति ठुलो चोट चाहिँ होइन, यो अलिकति छ, यो पनि जान्छ, यो रबिन लाएर उ गऱ्यो भने होइन जान्छ। यो भित्र मेन त्यो सेतो रङ गएको छैन अझै, त्यो बम्पर कालो लाग्यो, यो पनि जान्छ अझै। के गर्नु यार, मैले तपाईँलाई भनेको थिइनँ, अब आफूले अरूलाई हान्ला भन्दा पनि अरूले चाहिँ आफूलाई हानिदिन्छ के, गाह्रो छ, के गर्नु। खतरा छ त ठाउँ यार, कहाँ हाइटमा आइपुग्यो यार। जे होस्, धेरै पछि नयाँ ठाउँमा आइपुग्यो धर्मस्थली। त्यहाँ माथि रहेछ, धेरै लामो बाटो थियो देखाइरहेको थियो लोकेसनले, फोन गरेर चाहिँ छोटो बाटो कता छ भनेर अनि सोधेर आएको, छोटो बाटो रहेछ, फ्याट्टै आइपुग्यो, न त कहाँ कहाँ देखाइरहेको थियो बाटो यार। ल लोकेसनमा पुगेँ, अब मान्छे लिएर जानु पऱ्यो है, विशाल बजार न्यु रोड, नयाँ ठाउँ धानबारीतिर आइपुग्यो। त्यहाँ माथि फेरि घुमाउने ठाउँ नभएर यहाँ आउनु पऱ्यो। अब के अनि यस्तो हिलोतिर के घुमाउनु भनेर खेतै खेत छ है। ल, मेरो मान्छे पनि त्यहाँ माथि चोकाइरहेछ, मैले छोडिदिएर आइपुगेछ। अब रोक्दैनन्, मान्छे थिएन, एकजना त उभिरहेको थियो, त्यही भएर ल लिएर कुदिहाल्नु पऱ्यो साथीहरू न्यु रोडतिर। न्यु रोड आइपुग्यो, धर्मस्थलीबाट 750 को टिप लिएर आइपुग्यो। अब यसो यतातिर टिप खोज्नु पऱ्यो न्यु रोडतिर। ठ्याक्कै 1 बज्यो, एउटा टिप खोजौँ, कता टिप लाग्छ है। अगाडि देखिरहेको छ एउटा मन्दिर खतरा, बसन्तपुर है, हनुमान ढोका बसन्तपुर, नौतले दरबार। ठ्याक्कै इन्द्रचोक आइपुगेँ। इन्द्रचोकबाट चाहिँ बिजी मल 350 को गङ्गबुको टिप लागेको छ, लिएर जानु पऱ्यो है। यहाँ ठ्याक्कै इन्द्रचोकमै छ। बस पार्कतिर आइपुग्यो अहिलेको टिप लिएर। अर्को टिप लागेको थियो बस पार्कबाट एयरपोर्ट। मान्छे चाहिँ बाहिरबाट आउँदो रहेछ, बसमा स्वयम्भू आइपुग्यो अरे, अनि एक्सेप्ट गरेछ अन्त्यबाट, अनि वेटिङ गर्नु अरे। कहाँ वेटिङ गर्यो मान्छे नाइट बसमा आउँदै अरे, अब उताबाट अब डिलक्समा, अब त्यो मान्छे कहिले आउनु, बाटो मान्छे झार्दै आउँछन्, म कुरेर बसिरहनु नेपालमा लोकल गाडीको टाइम, अनि क्यान्सल गरिदिनु, अब टाइम लाग्छ वेटिङ गर्नु भ्याउँदैन भने। अनि यता जाँदैछु अब सोह्रखुट्टे नयाँ बजारतर्फ। खाजा खान्छु अब, खाजा खाएर काम गर्नु पऱ्यो। अब बाटो हेर, बाटो 50 लाखको ट्याक्सी लिएर हिँड्नु परेछ यस्तो बाटोमा। हेर टायर पल पर्ला भन्ने टेन्सन के, यो चुच्चो चुच्चो ढुङ्गा इँटाको हो है, हेट गाह्रो छ। धेरै रहर नगर्नुहोस्, यस्तो कच्चा बाटोमा करोडौँ आधा करोड गाडी बोकेर हिँडेर पछाडि त हिलोमा गमराङ गमराङ कता ठोकिन्छ कहिले कता है, के गर्नु। मैले तपाईँहरूलाई पहिल्यै भनेको थिएँ, अब यो काठमाडौँमा अब गाडी चलाउँदाखेरि आफूले अरूलाई हान्ने त आफ्नो ठाउँमा छुट्टै छँदैछ, अरूलाई हान्ला भन्दा पनि अब आफूलाई चाहिँ अरूले हानिदिन्छ कि। अब तना बिहान अब मेरो गाडीमा हानिदियो पछाडि 25तिरै, मान्छे जताततै बाटो काट्ने, के अन्त मान्छे बाटो काटिरहेको थियो, साइड दिएँ मैले, मान्छे फुत्त गयो, अनि एकछिनपछि आड्याङ हानिदिएर रोकिरहेको गाडीलाई पछाडि बङ्गै हानिदिइहाल्यो यार। पछाडि एकजना प्यासेन्जर थियो, प्यासेन्जर सातो गएछ, त के भयो त के भयो भन्दो रहेछ, के भयो भने गाडीले हान्यो भनेको, अनि गएर हेरेको, अनि अलिकति चोट लागेछ। अब त्यही हो, बम्परको दाग साग लागेछ, अलिकति रङ गए जस्तो भएछ, हेर यहाँ बाटो। अनि त्यही हो, 4000 माग्नु भन्दै थियो, अब साउसँग डाइरेक्ट कुरा गराइदिएको, 2500 दियो, 2500मा कुरा मिल्यो। त्यही हो, अब मलाई अप्ठ्यारो नपरोस् भनेर कुरा गराइदियो नि डाइरेक्ट। अब फेरि मैले यति लिएँ उति लिएँ भन्ला होइन, त्यही भएर जिन्दगी नबन्ने भयो कि यो बाटो हेर्नु न, छ्या। के गर्नु तैतिर हट हट हट। ल ल ल ल, ढिकी च्याउ खेले जस्तै हो बाटो त यत्रो। ऐट ऐट, के गर्नु, गाह्रो छ, जे नि गाह्रो के नेपालमा, के गर्नु। ल अब खाजा खान्छु, भिडियो कन्टिन्यू हेर्दै गर्नु ल साथीहरू है त। अनि हिजोको भिडियो कस्तो लाग्यो, प्यासेन्जर समेतको भिडियो यताउता होइन, गाडी साडी डुबानमा झन्नै है, कस्तो लाग्यो कमेन्ट समेत गरिदिनु र आज भिडियो पनि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। ठ्याक्कै नयाँ बजार पुग्यो, सोरोठे बालाजु पुल छेउमा। अहिले चाहिँ म यता पाटनतिर छु है। ठमेलबाट एउटा टिप लाग्यो यता पाटन ढोका, अनि यहाँ यो पाटन दरबार स्क्वायरबाट टेकु हस्पिटल लागेको छ टिप, राम्रै टिप लागेको छ, 400 रुपियाँको, 409को। तर के गर्नु अब घुम्नु पर्ने छ, यो बाटो फर्किनु मिल्दैन अहिले। यो बाटो फर्किनु मिल्ने भए चाहिँ सिधा बाटो छोटो पर्थ्यो। अब वान वे भएको कारणले बेलुका 8 बजेपछि मात्र खुल्छ यो बाटो, त्यही भएर घुमेर लगनखेल भएर आउनुपर्ने हुन्छ। पानी परे परै छ, टिप पनि लागिरहेछ भन्नुपर्छ, के गर्ने यस्तै हो, पानी ननस्टप परिरहेछ। पानी पऱ्यो टिप लाग्छ लाग्न त, बर्खा बेला अब यस्तै त हो नि, के गर्ने साथी हो। 200 मिटर अगाडि छ, फोन गर्नु पर्यो, त्यो कृष्ण मन्दिर अगाडि छ अरे। जाम पनि बेसरी जाम पऱ्यो क्या, थापथलीमा यस्तो जाम पर्छ कि नेपालको नम्बर वानै होला सायद त्यो यार जाम पर्ने ठाउँ त, अति नै अति। भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस्। अब बेलुकासम्म काम गरौँ, 10 बजीसम्म कति दाम छापिँदो रहेछ, कस्तो कस्तो हुँदो रहेछ, कता कता पुगिन्छ, भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस् साथी हो। यस्तै हो हेर्नुहोस्, ट्याक्सीमा कमाइ धमाइ काम गर्ने तरिका यस्तै हो। लिन जानुपर्छ 1.5-2 किलोमिटर। अब के गर्नु, खुट्टामा टिप आउँदैन, कहिलेकाहीँ फ्याट्ट ठाउँको ठाउँ टिप आउँछ, नत्र भने 200-400 मिटर 1-2 किलोमिटर जानुपर्छ। धेरैमा 2 किलोमिटर हो, तर 2 किलोमिटर त असम्भव हो, 1 किलोमिटरसम्म जान्छु म चाहिँ। 2 किलोमिटर जाँदा त ढिला हुन्छ, अनि क्यान्सल गरिदिन्छु। ल लोकेसन छेउमा पुग्यो, लिएर हिँडिहालौँ है मान्छे। ल पाटनतिर पनि दह्रो जाम पर्छ, जामै जाम। ठ्याक्कै फेरि बसपार्कतिर आइपुग्यो। पाटन दरबार स्क्वायरबाट उता गएको थिएँ टेकु हस्पिटल, टेकु हस्पिटलबाट फेरि उता कोटेश्वर गएको थिएँ, कोटेश्वरबाट 600को टिप लिएर अहिले यता बसपार्क छु। अब फेरि अर्को टिप खोज्नु पऱ्यो, टिप त आइरहेछ, हेरौँ कुन टिप एक्सेप्ट हुन्छ, कतातिरको हुन्छ। आज आएर कस्तो के जामै जाम भने जाम, जता पनि जामै हो, जतिखेर पनि जाम भने के तालको के ताल, म त दङ्ग पर्छु नेपालको हालत देख्दैन है, जतिखेर पनि जाम के जाम भइरहने चाप त्यत्तिकै। हेट विष्णुमाथि बगिरहेछ, पानी पऱ्यो भएर कालो पानी बगिरहेछ, एकछिन पानी हानी डुबान हुन्छ यत्र। फाइनल्ली साथीहरू अहिले बेलुकाको ठ्याक्कै 10 बज्न लाग्यो। अहिले म कलङ्कीतिर छु, बौद्ध रामहिटीतिर पुगेको थिएँ ठमेलबाट टिप लिएर, अनि त्यताबाट चाहिँ अहिले चाबेलतिरबाट चाहिँ कलङ्की टिप लिएर ठ्याक्कै अब घर जाने बेला भयो, 12 घन्टा ड्युटी हान्यो, त्यही भएर यता टिप लिएर अब ग्यारेज जाँदैछु। ल राखिदिनु पऱ्यो गाडी। त्यही हो, आज 118 किलोमिटर गाडी गुडेछ, 118 गुडेर 6500 कमायो, राम्रो कमायो भन्नुपर्छ। त्यही हो, दुःख पनि दह्रो गरियो, ननस्टप गरियो, अब सस्तो सस्तो टिप पनि गरियो, त्यही त हो नि। आज जे होस् ठुल्ठुलो tip up and down up and down भेटे भएर चाहिँ राम्रो पैसा कमायो, त्यही हो। खटाइ चाहिँ चर्को छ साथी हो ट्याक्सीमा, अब एकदम खट्नुपर्छ, नखटे चाहिँ पैसा कमाउन सकिँदैन, त्यही हो। जति भ्यायो त्यति भिडियो लिएँ, कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नु होला गाइज है। अब 4 बजेपछि भिडियो लिन पाएन, बिजी बिजी भएर कुदे कुदे पानी परे परे आज के गर्नु। ल आजको भ्लग कस्तो लाग्यो, छोटो मिठो कमेन्ट गर्दै गर्नुहोस् है त। ल ठ्याक्कै मैत्री नगर पुगेँ।